संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध संघीय दलित शिल्पी मञ्चको महासचिव शर्मिला बागचरी मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो देशको चौथो अङ्गका रूपमा रहनुभएका हाम्रा पत्रकार मित्रहरूलाई पनि हार्दिक स्वागत गर्दै उपस्थित ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै म एकदमै स्वागत गर्न चाहन्छु र म यो कार्यक्रमलाई औपचारिक ढङ्गमा अगाडि बढाउन यहाँ गइरहेकी छु। र आजको यस पत्रकार सम्मेलनमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका निमित्त खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका निमित्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष पहिचानवादी श्री कुमार लिङ्देन विराटज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिन हुनका निमित्त नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानु राम थारूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिन हुनका निमित्त नेपाल राष्ट्रिय बाँकी केन्द्र समितिका अध्यक्ष डाक्टर विजय प्रकाश सैजीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गरेर उपत्यका खसान राष्ट्रिय सङ्घर्ष समितिका संयोजक शङ्कर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खसान राष्ट्रिय सङ्घर्ष समितिका भोलिन्टियर मायाराम बोगटीज्यूलाई पनि म अतिथिकै आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर युवा कमिटी संयोजक ईश्वर खड्का सुमनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहणमा खसान राष्ट्रिय सङ्घर्ष समितिका युवा समितिका संयोजक लव कुमार खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर खसान राष्ट्रिय सङ्घर्ष समितिका युवा नेता भरत महतरा हुनुहुन्छ, सरी केही बिगारीमा, ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर युवा नेता मिनबहादुर बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज असोज 23 गते विशेष गरेर यो खसान राष्ट्रिय सङ्घर्ष समितिले पत्रकार सम्मेलन गर्न गइरहेको छ। म विलम्ब नगरी आफ्ना भनाइहरू अथवा यो के छ त माग भन्नेमा प्रस्तुत गरिदिनु हुनका निमित्त म खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई हार्दिक यहाँ ड्यासमा आएर आफ्ना यो माग पत्र पेश भनिदिन सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, मेरो एकछिन एकछिन।
हजुरको त्यो झरेको।
प्रमुख अतिथि राष्ट्रिय पार्टीका अध्यक्ष कुमार लिङ्देन मिरागज्यू, त्यसमा उपस्थित हुनुभएका पहिचान पक्षधर गठबन्धनका आदरणीय नेता श्री लक्ष्मण थारूज्यू, भानुराम थारूज्यू, नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारूज्यू, मगरात सङ्घर्ष समितिका अध्यक्ष संयोजक राम मगरज्यू, अन्य आउँदै हुनुहोला साथीहरू र पत्रकार मित्रहरू र अन्य जिल्ला कमिटी, उपत्यका कमिटी, विभिन्न सङ्घ संस्थाबाट खसान राष्ट्रिय सङ्घर्ष समितिबाट आउनुभएका प्रतिनिधिहरू, न्यानो अभिवादन, जय खस।
एकछिन है सर।
आज हामी देश एकदम कोरोनाले कोभिड-19ले थिलथिलो भएको अवस्थामा पनि हामीले आफ्ना भावनाहरू हामीले व्यक्त गर्न पाएका छैनौँ। देश अस्तव्यस्त भएको अवस्थामा पनि हामीले एउटा पत्रकार भाइहरूले यसरी चाहिँ उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विगतका प्रधानमन्त्रीज्यूहरूलाई खसान राष्ट्रिय सङ्घर्ष समितिले पूर्व प्रधानमन्त्री के अरे पुष्पकमल दाहालज्यू, उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ, शेरबहादुर देउवाजीलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ र उति बेलाका सभामुख सुभाष नेम्वाङजीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। तर हामीले चाहिँ वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन सकेका थिएनौँ। यो बिचमा बुझाउने भन्ने कुराहरू थियो, तर त्यसको कारण के भन्दाखेरि कोभिड-19 ले गर्दाखेरि हामीले स्थगित। तैपनि हामीले आफ्नो चाहिँ जो भनाइ हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरिदिन हुन हामीले हिजो सिंहदरबारमा हामीले एउटा डेलिगेट पठाएका थियौँ, तर प्रधानमन्त्रीको आदेश बिना उहाँले चाहिँ जो मान्नु भएन, आदेश बिना चाहिँ भित्र पस्न पनि इन्ट्री गर्नु दिनु भएन। त्यसैले हामीले सुन्धारा हुलाकबाट हामीले त्यो पत्र, यो पत्र चाहिँ जो पठाएका, रजिस्ट्री गरेर पठाएका छौँ। आदरणीय पत्रकार मित्रहरू, अब म धेरै लामो भूमिका पानी राख्नु जरुरी देख्दिनँ। अब म सरस्वती हाम्रा माग मुद्दाहरूको बारेमा पढेर सुनाउन गइरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय कार्यालय काठमाडौँ, मिति 2077 6/22 मा बुझाएको पत्र हो यो। श्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ। विषय मागपत्र पेश गरेको बारे। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सम्मान र हितलाई शिरोधार्य गरेर सङ्घीय व्यवस्थाबाट मात्र पिछडिएका, उत्पीडनमा परेका र सीमान्तकृत सम्पूर्ण भूमिपुत्रहरूको हित हुन सक्छ भन्ने हाम्रो ठहर छ। विभिन्न समयमा नेपाली जनताले गरेका आन्दोलनबाट राज्य र राज्य व्यवस्थाको स्वरूप परिवर्तन भए पनि यसको आधारभूत चरित्र परिवर्तन हुन सकेको छैन। राज्य अग्रगामी पुनर्संरचनाको सङ्घारमा आएको वर्तमान सन्दर्भमा नेपाली जनताको भूमिका सार्थक र परिणाममुखी बनाउने दायित्व इतिहासले खस समुदाय, आदिवासी जनजाति, मधेसी, शिल्पी, मुस्लिम पिछडा वर्ग, अति सीमान्तकृत समुदायको काँधमा आएको छ। पहिचान र अधिकार प्राप्तिका लागि खसान राष्ट्रिय सङ्घर्ष समितिले थरुहट, लिम्बुवान, मगरा, ताम्सालिङ, खम्बुवान, तमुवान, नेवा, शेर्पा, शिल्पी, मधेसी र अन्य समुदायले उठाएका अधिकारको लागि गरेका आन्दोलनहरूमा निरन्तर सक्रिय सहभागिता र सहकार्य गर्दै आएको कुरा सर्वविदितै छ। आफ्नो मातृभूमिमा खस समुदायलाई क्षेत्रकै हिसाबले पिछडिएको क्षेत्रमा गणना गरी राज्य पक्षबाट विभेद र अन्याय पारी पहिचानको सङ्कट उत्पन्न गराएको छ। खसान प्रदेश निर्धारण गर्न पहिचानका 5 र सामर्थ्यका 4 आधार हुँदाहुँदै खसान प्रदेश नामाकरण भएको छैन। खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम आदिवासीमा सूचीकरणको लागि सम्पूर्ण मापदण्ड पुरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्न जोरदार माग गर्दछौँ।
विदेशमा गएर थुप्रो भनौँ न जाँदाखेरि प्लेनमा आउँदाखेरि बाकसमा आउने थुप्रै हामीलाई कुराहरू पनि सुनिरहेछौँ। अथवा विश्व चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसरी विकास गर्ने यो देशलाई, मेरो देशलाई अरू देशभन्दा टेक्नोलोजीको जमाना लिएर कसरी विकास गर्ने भन्नेमा होडबाजी छ भने हाम्रो देश नेपालमा अहिले पनि पहिचानको लागि मागपत्रमा अथवा यो ज्ञापन मागपत्रमा अथवा उसमाले पनि भनिसक्नुभएको छ, जस्तै लिम्बुवान होइन, खम्बुवान, मगरात, खसान, दलित शिल्पी प्रान्तको अब चाहिँ हामीलाई आवश्यकता छ। किनभने अबको पालो भनेको आफ्नो गाउँ आफै बनाऊ भन्नेलाई पनि हामी स्मरण गर्नुपर्छ भन्दै म विलम्ब नगर्दै हामी आसन ग्रहणकै क्रममा छौँ र यसपछि आसन ग्रहणकै क्रममा एमएनओ डाक्टरका एमएनओका केन्द्रीय सदस्य डाक्टर गोपाल गुरुङज्यूलाई पनि म यहाँ आएर।
धन्यवाद। यो पत्रकार सम्मेलन हो खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो धन्यवाद। यो पत्रकार सम्मेलन हो।
खसान संयुक्त सङ्घर्ष समितिका संयोजक र आन्दोलनमा निरन्तर एउटै मोर्चामा एउटै गठबन्धनमा लाग्नुभएका सबै नेताजीहरू, पत्रकार साथीहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो।